बाँध्ने कार्यक्रम चाहिँ सक्यो, यति भएछ मित्रहरू। आजको हाम्रो भान्सा ऋतुमा चाहिँ घुम्नै पर्छ है मित्रहरू, प्रकृतिसँग जिउन सकिन्छ के। वा हेर्नु त दामी छैन त। आजको भिडियोको सुरुवात चाहिँ यस्तो राम्रो राम्रो लसुनबाट मित्रहरू। हेलो नमस्ते सेवा हो, अनि फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म चाहिँ फेरि आज अर्को नयाँ भिडियो लिएर हजुरको सामुन्ने तुरुक्क आइसकेको छु। उहाँले चाहिँ दुध माग्ने कार्यक्रम गर्दै हुनुहुन्छ। अनि के छ, सन्चै हुनुहुन्छ? आशा छ सबैजना सन्चै हुन्छ। अनि हामी पनि सन्चै छौँ मित्रहरू। यहाँ आएर कुखुराहरूले पनि भ्लग बनाउने भ्लग बनाउने भन्दैछ त टुलटुल हेरेर हो। अनि मेरो उठेर गर्नुपर्ने कामकाजहरू सकाएर मैले चाहिँ लड्छ है कस्तो झन्डै छोडिदिइ पठाएँ। छरतिर निस्केको छु, रमाइलो घमाइलो छ तर तुवालो तुवालो लागिरहेछ मित्रहरू। यो राजा ल्याउने कुरा आएदेखि यो तुवालो लाग्न थाल्यो, न त भने तुवालो लागेकै थिएन। मौसमले पनि हुन्न भन्ने जस्तो गरेको होला क्या, यस्तो हुन्छ। अनि काठमाडौँको मौसम त यस्तै छ मित्रहरू। हजुरहरू कहाँबाट कसरी हेर्दै हुनुहुन्छ, कस्तो छ त्यताको मौसम, कमेन्ट गर्नुभयो भने पनि हामी रिसाउँदैनौँ मित्रहरू। कसो हुन्छ भने म चाहिँ भिडियो बनाउनु ग्याप भयो हुनु बित्तिकै बोल्ने तरिका नै बिर्सिजाने, अनि यो मेरो बोलीको तागत नै पुग्दैन रहेछ के। किनभने यताउता यताउता मान्छेले भन्दाखेरि गफ लाए जस्तो हुन्छ होला सुन्नेलाई चाहिँ, मैले भन्दाखेरि सुन्नेलाई चाहिँ गफ लाए जस्तो हुन्छ होला। तर एक दिन मात्रै क्यामेरा यसरी निकालेर क्यामेराको अगाडि बोलिएन भने चाहिँ हामी क्यामेरामा बोल्ने मान्छेहरूलाई चाहिँ अलिकति त्यसको पछाडिको दिनहरूमा चाहिँ अलिकति केही न केही छुटपुट चाहिँ भइहाल्दो रहेछ मित्रहरू। त्यही भएर लसुनहरूलाई चाहिँ यसरी बाँध्यो भने चाहिँ छिटो छिप्छ भन्ने सुनेर मैले चाहिँ यसरी बाँधेको थिएँ। अनि यो लसुनहरूलाई चाहिँ उखालेर थन्काएर अब यहाँ रोप्नुपर्ने हुन्छ। तरकारीहरू रोप्नुभन्दा अगाडि यो माटोलाई मल पुरा माटो फिलअप गरेर फेरि भरेर रोप्नुपर्ने हुन्छ। यहाँ छोराले चाहिँ तोङ्बा खाने कि खाने भन्न थाल्यो, म पहिला यसलाई तोङ्बा खुवाउनु पर्यो। यी लसुनहरू चाहिँ यत्रो छ कि वार पार्ने छ। यो लसुनहरूलाई चाहिँ अब थन्काउँछु अनि म के के गर्छु भनेर त हेर्दै जानु होला मित्रहरू। मेरो छोराले चाहिँ तोङ्बा खाने कार्यक्रम सक्यो। यता हेर्नु त, भ्लग नबनाउने हँ, ए भ्लग नबनाउने, ओइ don't यो खाएर अगाइदिएन मोटाइदिएन। यी गाडी गाडी हेर, अनि मेरो छोरा चाहिँ 27 महिना भयो नि त। अनि अहिले तोङ्बा खाने कार्यक्रम चाहिँ गरिरहेको छ क्या मित्रहरू। अनि तोङ्बा मैले दिइरहेको छु। अब वैशाखदेखि स्कुल जान्छ होला, त्यसपछि चाहिँ बिस्तारै बिस्तारै छोडाऊँ कि भनेको। अलिक झुन्डेको झुन्डेको गर्ने के, खाना टन्न खाएर पनि चुरुप चुरुप खान पाए हुन्थ्यो, आमासँगै काखमा लोतीपोती लडीबडी गर्नु पाए हुन्थ्यो भन्ने हुँदो रहेछ। त्यही हो, मैले चाहिँ अघि के भन्छ राजावादीको कुराहरू निकालेँ। किनभने चाहिँ अब अहिले नेपालको चाहिँ माहौलै त्यस्तै छ। अस्ति आन्दोलन भयो, आन्दोलन सान्दोलन भयो है। अनि के साह्रो मान्छे फुर्सदिलोहरू, म त छक्कै पर्छु हौ, छक्कै पर्छु आफूलाई चाहिँ है। कहीँ जाने केही गर्ने फुर्सदै मिल्दैन, कहीँ बाहिर फुत्त निस्क्यौँ भने पनि कामले मात्रै निस्किन पाइन्छ के। अहिले त झन् हामी एक्लो भयौँ, त्यसै पनि निस्किन पाइँदैन। तर पहिला सासू ससुरासँगै बस्दा पनि कहीँ निस्किने भनेको हामी कामले मात्रै हो, नत्र भने यसो बुढाबुढी जाऊँ न कहिलेकाहीँ त डेटिङ सेटिङ रमाइलो गरौँ भन्ने न बुढाको मनमा आउँछ न मेरो मनमा आउँछ कि, त्यस्तो थियो। अनि आन्दोलनमा के साह्रो भ्याएको कि दिन्छन्, दिएर त गएको होला नि होइन, न त भने यत्रै सिद्धि किन जानु पर्यो, जसले जे भन्छ त्यो मान्ने पर्ने भन्ने कुरा कहाँ लेखेको छ र? जसले जे भने पनि हामी जनमानिसलाई चाहिएको, सामान्य मान्छेहरूलाई चाहिएको भनेको शान्ति नै हो, देशको समुन्नति नै चाहिएको हो। आखिर टाउकेहरूलाई हामीले जति उडाइदिँदै गरे पनि उनीहरूले धुत्ने बेच्ने लुट्ने भनेको यही नै हो। हाम्रो देशलाई के नै गराएको छ र? त्यही भएर जसले जे भन्छ त्यतातिर लाग्नु भन्दाखेरि आफ्नो लागि के आवश्यक छ अनि मनले के भन्छ, मन र मस्तिष्कले जे भन्छ त्यही कामलाई चाहिँ गर्नु। तपाईँ आजको भोरै 2 मिनटपछि फ्याट्टै मर्नुभयो भने पनि तपाईँ खुसी साथ मर्न सक्नुहुन्छ, होइन भने ए मलाई यसले भनेको म त यसो गर्छु, उसले यसो भन्छ यसो गर्छु भनेर सधैँ आफ्नो स्वार्थमा मात्रै लुट्नु चोर्नु ढाँट्नु छल्नु होइन गरेर मात्रै यो मान्छेको चोलामा फेरि शान्ति मिल्दैन जस्तो लाग्छ मेरो विचारमा चाहिँ। त्यही भएर म चाहिँ मेरो कामतिर लागेँ। अब अलिअलि खन्नुपर्ने हुन्छ मित्रहरू। अनि बुढा चाहिँ उठ्नु भएको छैन के, छोरा चाहिँ उठेर आएको, यो चाहिँ उठेर आएको हो। के के गर्दैछ है त्यहाँ चाहिँ चिसोमा नबस न।
अनि मेरो काम गर्छु। अनि खानापिना गरेर हामी चाहिँ पसलतिर लाग्नुपर्ने हुन्छ। त्यस्तो कुराले कानी हामी नेपालीहरू कति धेरै जसले जे भन्यो त्यही पत्याइहाल्ने, अरू देशको मान्छेले त्यसो गर्दैनन् होला जस्तो लाग्छ है मलाई चाहिँ। चोर्नेले चोरेको छ, लुट्नेले लुटेको छ, कुट्नेले कुटेको छ। अनि कर्मको फल त अहिले त स्योर हो गोजीमा होइन। मकै तपाईँले सठिया मकै सठिया भन्ने हुन्छ नि, 60 दिनमा पाक्ने मकै रोप्नुभयो भने ठ्याक्क 60 दिनै पाक्छ। अन्त अर्को हुन्छ नि ठुलो मकै, फागुनमा रोपिन्छ नि साउन भनेपछि चैत वैशाख जेठ असार साउन। अनि 5 महिनामा 2 महिनामा पाक्ने सठिया भयो, 5 महिनामा पाक्ने मकै रोप्यो भने 5 महिनामै पाक्छ। त्यसो हुन्छ क्या। त्यही भएर अहिले चाहिँ मान्छेले दुनियाँलाई दियानालाई ढाँटे पनि छले पनि भगवान्लाई र आफूले आफूलाई कहिले पनि ढाँट्न सकिँदैन। त्यही भएर मनको लागि कर्म गर्नुहोस्। अरूले त जे पनि भन्छन्, अरूलाई खुसी बनाउँछु यो गर भने मलाई यसले स्याबासी दिन्छ कि, यसो गर्दाखेरि चाहिँ फल्ना खुसी हुन्छ कि भनेर लाग्नुभयो भने जिन्दगी बेहाल भयो जिन्दगी हो भन्ने हुन्छ के। मेरो छोरा त हाँस्छ त मेरो गीत सुनेर। ल अब यो लसुन उखालिसक्नु नि भेट्नु, धनियाँहरू चाहिँ पाक्नु नपाउने भयो कि, मलाई त्यही चिन्ता लागिरहेको छ। लु बाउ छोरा चाहिँ अन्डा खानुलाई हात साथ धुने कार्यक्रम गरेर यता नआउनु, उता चाहिँ जाउनु, म आउनै हुँदैन। बाबाले अन्डा ल्याइदिनु भयो, छोरा चाहिँ हात धोएर टक्क रेडी हुँदैछ अन्डा खानुलाई होइन। मान्छेले भन्छ नि त कस्तो डर हो राम, कस्तो अरिमठे भनेर भन्छ नि त होइन बुढा, खान्छ नि त त्यही अनुसारको। सेरेले अन्डा घिउ मासु चाहिँ खासै खाँदैन, घिउ र अन्डा त दिन्छ दह्रो, जति बिराम होस् जेसुकै होस् डोज दिन्छ र पो दह्रो छ त, घरिघरि मलाई नै लडाइहाल्छ र त फेरि होइन। डोज छ नि त, डोज कुदेको कुदेको यति हुँदैछ है लसुन चाहिँ। घाम छिप्दैछ, छिटो छिटो गर्नु पर्यो मित्रहरू, छिटो छिटो गर्नु पर्यो। ल हामीले चाहिँ ठ्याक्कै सबै उखालिसक्यौँ। यो चाहिँ अलिक हरियो हरियो भएर यत्तिकै छोडिदिएको, खाली खाली बनाए माटोहरू यसो ड्याम ड्याम भन्नुपर्छ मलेर। बाबाले कति मजाले मल्नुहुन्थ्यो। ए यो के भएर उडा। अनि यो चाहिँ अस्ति डेमा कडा लिएको थिएँ सबको बिउ मैले बाबाले छर्नु भएको थियो, ल्याउनु त यति ल्याएको थिएँ सप त, तर यति मात्रै छ, अरू चाहिँ कहाँ फाल्नुभयो कि के गर्नुभयो। पल्केको झिल्के घरि उता पारीबाट यता छिरेर आउने बानी। आज त दानाको, ऐ दाना भन्दा फेरि के सोच्ला मान्छेले, फेरि डबल मिनिङ पो बुझिहाल्छ नेपालीहरू धेरै बाटो। दानाहरू सबै भरेर राख्नु भएको छ बुढाले, यसरी राखेको नि यहाँ ग्याप भएन अनि कराउँदो रहेछ। गुहार माग्नु जानेको छ, दानाहरू ड्याम ड्याम लिएर भन्नुभएको छ। यो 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 सबै दाना हो। कति कति किलो लिएको रे बुढा?
30 किलो।
30 किलो ल्याएर अनि उता अर्को बाल्टीमा पनि चलाउने बाल्टीमा पनि त्यहाँ अर्कै छ। अनि बाटै ब्लक भइहालेछ। बाबाले टन्न कुखुराको दाना लिएर भन्नुभएको छ। कुखुराहरू चाहिँ पुरा रमिता हेर्दैछ। अनि के अरे लसुन चाहिँ विस्तृत रूपमा यसरी बानिँदैछ मित्रहरू। अनि के भन्छ, जन्मेर अब यत्रो यति वर्ष हुनुभयो होइन, यसरी लसुन बान्नु भएको थियो कि पहिला?
के को बान्छ,
यसो सिधा हेर्नु न,
के को बान्छ हौ,
किनभने यस्तो कामहरू चाहिँ बाबाले हामीलाई छुनै दिनुहुन्न थियो के। यहाँ पानी हाल्नुदेखि लिएर बाबालाई चितै नबुझ्ने, आफैले हाल्ने, पाइप टाँगेर ओरेर गर्नुहुन्थ्यो नि। अहिले बाबाहरू बसै सर्नुभयो, त्यही भएर यो सबै जिम्मेवारी चाहिँ हामी जेठा छोरा बुहारी हो नि त। त्यही भएर हाम्रो टाउकोमा छ, हाम्रो काँधमा छ, हामी तर बोक्न सक्छौँ। बुढा पनि दह्रो, बुढी पनि दह्रो छौँ नि त हामी त,
डर हुनु पर्यो।
दह्रो हुनु पर्यो। ज्यान त छ नि लाउरेको जस्तो होइन, लाउरेको नाति पो त, पलाती पो त, नाति लाउरेको नाति पो हो त, त्यही भएर लाउरे जस्तो। अनि बुढाको चाहिँ पहिलो अनुभव कस्तो हुँदो, कस्तो लागिरहेछ?
कस्तो न कस्तो गरिरहने, अब गर्नु पो नगरेको त देख्नु त देखिरहेको हो नि त नि।
यसरी पोका बाँध्दै यसरी बुढाले चाहिँ यता राख्दै हुनुहुन्छ
पनि गरे होला बाबुसँग।
होला। अनि मैले चाहिँ गरेको थिइनँ म आएपछि चाहिँ। अनि अब यहाँ चाहिँ नसुकाउँदा हुन्छ, हाम्रो डाइरेक्ट झुन्डाउने ठाउँमा घाम पर्छ नि त। ल फेरि पानी देखेछ यसले त बुढा। ल मित्रहरू, लसुनको कार्यक्रम चाहिँ बाँध्ने कार्यक्रम चाहिँ सक्यो, यति भएछ।
1 2 3 4 5 6 7 8 9 10 मुठा। अनि एक फुटेको फुटेकोहरू बढी बढी मानको लसुनहरू ठ्याङ्ग लाएर। ए रातो खालको लसुन हो कि, रातो खालको चाहिँ अलिक तिखर हुन्छ भन्छ नि त। ए पुरा। अनि यो चाहिँ अब यहाँ सुकाउने ठाउँमा एकेर झुन्डाउने ठाउँ हाम्रो त घामले भेट्छ नि त, त्यही भएर डाइरेक्ट झुन्डाइदिउँ बुढा, यो त घामले त्यहीँ भेटिहाल्छ, त्यही झुन्डाकै ठाउँमा सुक्छ कि होइन। यहाँ त चुटिँदै चुटिँदै जान्छ ल। अनि यो चाहिँ सिमीको बोट राजमाहरू यत्रो यत्रो भइसक्यो। ओफ ल। अनि मलाई चाहिँ अलिक बेलुका छिटो खाना खान्छु, अनि बिहान अलिक छिटै खाना पेल्नु पर्ने हुन्छ बा आमा छोरालाई चाहिँ। बा बुढा त कहिले खानुहुन्न बेलुका खाना, त्यही भएर अब यो झुन्डाएर चाहिँ हामी चाहिँ तल लागिहाल्नु पऱ्यो, तरकारी भुटभाट गर्नु कार्यक्रम गर्नु पऱ्यो। अनि बुढा चाहिँ सरसर्लक्क म पानी हालेर सफा गर्छु भन्ने हुनुहुन्छ, गर्नुहुन्छ। अब मैले गरेको चित्त बुझ्दैन मित्रहरू, के गर्नु गाह्रो छ।
Chicken C
मैले सोध्नु त सोध्छु, के भन्नुहुन्न, अनि फेरि दोहोऱ्याउनु थालिहाल्नुहुन्छ।
C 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 C.
अनि बरु एकैचोटि उहाँ नै गर्नुहुन्छ भने म छोडिदिन्छु। लु यहाँ झुन्डाम त बुढा। यहाँ ठ्याक्क बाबाले दोरी पनि टाङ्नु भएको छ क्या पोहोरको, त्यही झुन्डाउने। अब लु हामी ल है मित्रहरू, हाम्रो चाहिँ पाको फापरको साग र आलु टक्कसँगले अब चाहिँ खाना खानु पर्ने कार्यक्रम हुन्छ। बुढा माथि हुनुहुन्छ, पापा हेर्नु जाऊँ ल, पापा हेर्नु जाऊँ ल। किन रोको अहिले म सर्लक्क साइली भन्थ्यो कसले त्यस्तै। किन यहाँ चाहिँ जाम भयो बुढा?
त्यहाँ त्यो अहिले गर्नुपर्छ, यता सकाएर त्यहाँ गर्नु।
पुरा त्यो भुसे नउठाइ पो गरेको हो, भुसे नउठाइ गरेको।
उता भित्र रहेछ क्या,
ए
त्यो उतापट्टि।
खोरको पछाडि भोक लागेन?
लाग्छ नि।
ल बुढाले सर्लक्क साइली बनाउनु भयो, मैले तलको काम सकाएँ, छोरालाई त भात दिइसकेको। अब चाहिँ हामी खाना खाने कार्यक्रम गर्दछौँ। टुक्राहरू सँगै खानु,
नुहाउनु पर्छ गर्नु।
खाना खाएर माथि यहाँ चाहिँ पुवाल छ क्या, त्यही भएर यस्तो जाम भएको।
बाबु के गर्दैछ?
माम खाँदैछ, माम खाँदैछ। यहाँ चाहिँ उम्रिँदैछ धमाकेदार रूपमा हाम्रो खोर्सानीको बिउ, फर्सीको बिउ टक्कसँगले उम्रिँदैछ। मैले यसलाई चाहिँ चराले ठोङ्छ भनेर यसरी प्याजको बोरालाई बुढाबुढी भएर यसरी आइडिया लगाएको छौँ कि मैले भनेर बुढाले यसो गर्नुभएको छ। ए यस्तो गरेपछि चाहिँ चराले खाँदैन भनेर यसरी हामी जाली लगाएको छौँ। अनि यहाँ पनि मैले बिउ नै छरेको छु। अनि लसुन त मैले उतापट्टि एउटा यतापट्टि दुईवटा छोडेको क्या, यत्तिको हरियो छ अनि मजाले पाएको छैन। यसपालको लसुनको बिरुवा चाहिँ के अरे फेरेको हो नि त बाबाले, सधैँ हाम्रै घरको रोप्थ्यौँ, यसपाल चाहिँ धेरै वर्ष नफेरेको भनेर बाबाले फेर्नु भएको छ, त्यही भएर लसुन झन् राम्रो भएको होला। पोहोरमा राम्रो राम्रै हुन्थ्यो, अलिक यसपाल चाहिँ माटो नि अलिक कम कम रहेछ, नत्र भने यो माटो चाहिँ यति माथि माथि हुन्छ क्या मित्रहरू। अनि यति माटोमा यति कति नै हाइट छ र, यति यस्तो खतरा फल्छ। अनि ल अब म के गरौँ, म के गर्नु हजुर?
क्या यता रहेछ क्या, यहाँ भुत झरिरहेको।
अँ त उता पछाडिपट्टि यिनीहरू चलिरहन्छ नि त, गुरुरु गुरुरु कुद्छ।
त्यो ऊ त्यहाँ त्यो बाल्टिनमा हाल न।
यसमा छोराले बोलाउँदैछ फेरि, आए आए।
जाउँ जाउँ।
मित्रहरू आजको हाम्रो भान्सा दाल छ, यो चाहिँ हिजोको दाल हो। अनि यो चाहिँ छ फापरको साग र आलु। अहिलेको आलुहरू कति छिटो पाक्ने क्या, मिठो नमिठो। बुढा चाहिँ माथिको काम सकाएर पनि नुहाइधुवाइ गरेर पनि खाना खानलाई रेडी हुँदै हुनुहुन्छ। म चाहिँ खाँदै गर्नु पर्यो क्या, अलिक म चाहिँ अघि खान्छु, खानु भन्दै हुनुहुन्थ्यो, खाँदै गरेर भन्नुभएको थियो। फेरि म बाबुलाई अलिअलि यसो सहयोग गर्नु थालेँ, त्यही भएर खाएँ ल। तर मजाले भोक लागेपछि खाना खानुको मजा पनि छुट्टै हुन्छ। यो बाबु यहाँ आएर मलाई यो कपिराइट लाग्छ, उता जाऊ है। फापरको साग अमिलो अमिलो हुन्छ नि त, यो चाहिँ मिठो लाग्छ, यो सिजनमा त खानु पाइन्छ, मिठो छ। मैले त खोर्सानी त्यो पसलको लागि हरियो खोर्सानी किनेँ, त्यसमा झुक्किएर डल्ले खोर्सानीमा आएछ एउटा।
भनेर थाहा भएपछि मानु भयो भने यसो गर्नुहुन्छ। आऊ आऊ आऊ, नुहाएर ह्यान्डसम भएर पसल जानु पर्दैन हाँ? नत्र बसेर बस, बाई बाई। नुहाइदिने भनेर कि मित्र थाहा पाएर त यस्तो बाटो छ कि रुएर जित्नु खोज्छ। बाबु चाहिँ बाबुलाई नुहाएर तेल लाउने कार्यक्रम गर्नु पर्यो। तन्ना पो कहाँ राखेँ तर मैले घामले यस्तो टाउकै झनक्क दुख्ने खालको छ। हामी चाहिँ अहिले घरको कामहरू सकाएर नुहाइ धुवाइ मसा ससा सकाएर लुगा धुनु भएको थियो बुढाले, त्यसलाई पखाल पुखुल गरेर कपडा सुकाएर आएको। यहाँ छोरा चाहिँ आउनु साथ त्यहाँ चक्लेट बेच्नु थालेको बाबु हो। कति हो यो चक्लेटको? हाँ, यसको कति हो? 10 भन, 10 होइन 20 रुपियाँ। लड्छ उता आएको छौँ। अब यताको कामहरूलाई सर्लक्क साइली बुढाले गर्नुभएको छ। अनि अब अर्डर आयो भने बनाउँदैछ। सानी सागको अफ सिजन आयो मित्रहरू, यस्तो बिचरा लाग्ने। अब हरेक कुराको सिजन आउँछ, टाइम आउँछ अरे नि त, भाउ खाने भाउ पाउने। त्यही भएर ल यता हो, यता चक्लेट खाने हो। ल है मित्रहरू, यो चाहिँ मेरो भिडियो एडिटिङ गर्ने टाइम भयो। अनि म चाहिँ जहिले पनि कुनै पनि भिडियोको अन्त्य गरिनँ भने चाहिँ जति बेला भिडियो एडिट गरेको हुन्छु त्यति बेलै म यसो दुई चार शब्द राखेर अन्त्य गर्ने मेरो बानी छ। आज पनि मैले त्यस्तै गरेको छु। अनि हामी चाहिँ हिजो पसल ससल गयौँ भने कति धेरै कस्तो भने अब बुढा उता रक्सी पसल अनि रक्सी पुऱ्याउनु पर्यो, ल्याउनु पर्यो यताउता। अनि किमा नुडल कहिले काहीँ माथि सापाटार पुऱ्याउनु पर्छ, कहिले लसुनटार पुऱ्याउनु पर्छ, कहिले हस्पिटलमा पुऱ्याउनु पर्छ, अनि सहकारीतिर यताउता कामहरू भइरहेको हुन्छ। अनि बुढा त उता आफै बिजी हुनुहुन्छ। अनि म चाहिँ बाबुसँग कस्तो हुँदो रहेछ भने बाबु अहिले मजाले बुझ्ने भएको छैन। अनि बाटो ठ्याक्क बाटैमा पसल, अनि किमा नुडल हो मेन जाने हाम्रो चाहिँ। अनि किमा नुडलको अर्डर आउँछ, अनि 3 जना 5 जनाको ग्रुप आउनु भने एकजना किमा नुडल खाने, अर्कोजना मोमो खाने, अर्कोजना थुक्पा खाने अथवा चाउमिन खाने। त्यसो हो भने त मलाई त एकैचोटि राम कसरी अब यो बाबुलाई कसरी मिलाउने भन्ने मलाई भइजान्थ्यो के पहिला पहिला चाहिँ। अहिले चाहिँ अलिअलि अलिअलि मिल्दैछ, बाबु पनि बानी हुँदैछ अनि मिलाइरहेको छौँ। अनि त्यस्तै भयो ठ्याक्कै यो भिडियो बनाउने दिनमा चाहिँ अब दिनकै त म भिडियो बनाएको हुँदिनँ नि त, अनि म्यानेजली गइरहेको हुन्थ्यो। अनि ठ्याक्कै हिजो पसल गयो अनि बुढा बाहिर निस्किहाल्नुभयो। अनि डाङ डाङ ग्रुपको मान्छेहरू खाजा खान आउनुभयो। अनि भन्नुहुन्छ नि तपाईँ त कस्तो पसल कति बन्द गर्नुभएको, अस्ति कति दिन आउँदै जाँदै आउँदै जाँदै फर्किँदै गऱ्यौँ भन्नुहुन्छ नि। त्यसो भनेपछि ओहो मैले कति दुःख दिएछु जस्तो नि हुन्छ फेरि। अनि त्यही भएर यताउता म्यानेज गरेर पसलको कामहरू सकाएँ अनि थाकेर लट्टु हुन्छ। अनि ए होस् अब त्यो भिडियो त्यत्तिकै म त्यति मात्रै हाल्छु भन्ने भएर मैले चाहिँ पसलको भिडियो जोड्दै जोडिनँ कि फेरि रिस उठेपछि अलिक थाकेपछि अनुहारै हुन्छ नि त। त्यही भएर प्लेन चाहिँ हिँडो कता हिँडो त्यसो हुन्छ। त्यही भएर दुई चार भिडियोहरू चाहिँ त्यस्तै हुन्छ मित्रहरू। त्यसलाई चाहिँ अन्यथा नलिकन के साह्रो अल्छी मानेको भनिकन अथवा केही नभनिकन त्यसैलाई स्वीकारेर हेरिदिनु भयो होला भन्ने मैले आश गरेको छु। धेरै धेरै धन्यवाद जो जतिले पनि मलाई धेरै धेरै साथ सहयोग प्रत्यक्ष रूपमा भेटेर कमेन्ट गर्नुहुन्छ, कति धेरै खुसी लाग्छ कि ओहो कस्तो राम्रो भिडियो बनाएको अर्ग्यानिक भन्नुहुन्छ। अनि बोल्नु त बोल्नै रहेछ सबै ठाउँमा भनेर भन्नुहुन्छ। अनि कस्तो राम्रो भिडियो बनाएको मजाले बोलेको कसले खिचिदिन्छ कसले मिलाइदिन्छ, त्यत्तिकै खिचेर मात्रै लाउनु मिल्छ भन्नुहुन्छ नि। एडिटिङ गर्नु गाह्रो हुन्छ नि, कसले एडिट गरिदिन्छ बुढाले भन्नुहुन्छ नि। होइन म आफै गर्छु भनेर भन्छु नि। खुसी लाग्छ धेरै धेरै भेटेर कमेन्ट गर्नुहुनेलाई पनि धेरै धेरै माया, धेरै धेरै धन्यवाद। अनि मलाई अब भिडियो मार्फत नै कमेन्ट गर्नुहुने, सल्लाह सुझाव दिनुहुने मेरो मित्रहरू, इष्टमित्र सबैलाई धेरै धेरै धन्यवाद दिँदै अर्को भिडियोमा भेट्ने बाचाको साथमा अहिलेलाई चाहिँ छुट्टिन्छु। बाई। कति राम्रो भइरहेछ क्या मौसम बसन्त ऋतु आएसँगै। यो अरू बेला नघुमे पनि बसन्त ऋतु र वर्षा ऋतुमा चाहिँ घुम्नै पर्छ है मित्रहरू, प्रकृतिसँग जिउन सकिन्छ के। वा हेर्नु त दामी छैन त।